भ्लग हेरेर यसो भ्लग सुरुमा हेर्ने मान्छे सबु हुन्छ जस्तो लाग्दैन होला कसैलाई पनि।
तर मै हो है।
तिमीले भन।
अहिले के गर्न नमिल्ने, अहिले के गर्न नमिल्ने।
ल 50 हो।
ठुक्राएर गर न, ठुक्राएर गर, टाँसिएला फेरि त्यहाँ।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome to our Chyang Chyang vlog 5। आज 5 हुन्छ नि, 5 एपिसोड। अनि हामी चाहिँ छौँ पोखरा सबुको बिहेमा। मैले अस्ति पनि भ्लग हालेको थिएँ कसार बटार्ने दिनको। आज चाहिँ फाइनल्ली सबुको बिहे हुँदैछ। अनि हामी तिनटी चाहिँ ट्याक्क रेडी भएर कस्तो देखेछौँ हामी, कस्तो देखेछौँ भने क्या भिडियोमा
चिनेनन् भने अर्को फोटोमा देखियो।
धेरै मेकअप गरेर चिन्नेनौँ भने अर्को भ्लग हेर्नु होला, चिनिहाल्नुहुन्छ। आज अलिक नक्कली नक्कली भएको छौँ कि हामी नि मेकअप गरेर।
होइन, भिडियोमा हेर्दाखेरि क्या ओठ मात्रै कम देखियो क्या।
कस्तो देखेको अनि तैँले लगाएको छ नि फेरि लिपस्टिक।
छ कि
हामी चाहिँ पोखराको कहाँ छौँ, बाजेको सेकुवा दिव्येश्वरी पार्टी प्यालेसमा छौँ। आज सबुको बिहे छ। सबु चाहिँ मेकअप गर्न पार्लर गएको छैन। हामी चाहिँ घरबाट मेकअप सेकअप गरेर रेडी भएर आइसकेका छौँ। तयारी हुँदैछ। जन्ती पनि हिँडिसक्नु भएको छ अरे। अब जन्ती आएपछि म त्यसको क्लिपहरू राख्छु। आज रमाइलो के के हुन्छ सबैको क्लिप राख्छु है त। ल चाहिँ आइपुगेँ है पार्लरबाट, म देखाउँछु नि ल फर्स्ट लुक। ल she is our bride सबु। अँ है सब सावित्री नै हो नि, स्वास हो नि। बेहुली चाहिँ आइपुगेर गइसक्यौँ भित्र। केही छैन, हामी भित्र के जाने नि सबैजना। अब साथीहरू कोही छैन, फेरि हामी मात्रै हो। सबुको कोही आउनु भएको छैन, अरू साथीहरू न दिदी बहिनी चाहिँ हुनुहुन्छ, साथी हामी मात्रै हो। हामी चाहिँ फोटो खिच्ने, टिकटक बनाउने बसेको बसेछौँ। अनि अर्को खुसीको कुरा चाहिँ हाम्रो सिर्जुको घरमा चाहिँ सिर्जुको दादाले पनि बिहे गर्नुभएछ। यिनी त सबुको बिहेमा आएन, उता सिर्जुको दादाको बिहे भयो। तिम्रो दादाको लागि म्यासेज देऊ। कङ्ग्रेचुलेसन भन्नु। ल यिनीहरूको फोटोसुट बिग्रियो, केही छैन, पछि गरौँ त है त। हामी चाहिँ अब चाहिँ हामी चाहिँ नि यसो बाहिर निस्क्यो, कस्तो रहेछ त हेरौँ जाऊँ, यसो गल्ली गल्ली हिँडौँ जाऊँ भनेर। तर यहाँ बाटोको कन्स्ट्रक्सन काम चलिरहेको छ, धुलै धुलो, साडी लाएर हिँड्न पनि गाह्रो, एकदमै अप्ठ्यारो छ। हजुर हुन्छ, नो प्रब्लम। पेस्ट्री खाऊँ रे, अनि त्यसपछि पेस्ट्री खान जाऊँ भने नि यहाँ अगाडि सानो बेकरी क्याफे जस्तो रहेछ, हामी त्यहाँ जान्छौँ। हामी चाहिँ आयौँ यहाँ छेउमा के अरे पार्टी प्यालेसको अगाडि एउटा सानो क्याफे रहेछ, बेकरी, पेस्ट्री खाऊँ। यो पछाडिको ब्यागमा कस्तो राम्रो देखेको छ है।
केकदेखि त घुसिहाल्ने
केकदेखि त गइहाल्ने खान।
मिरेन बेकरी
नौ ठाउँ चाहिँ देखाउँछ। यहाँ बेहुली आफै फोटोग्राफर हुनुहुन्छ। बेहुली आफै फोटोग्राफर भएर अरूले बेहुलीको खिचिदिन्छ र बेहुलीले अरूको खिच्दै बस्नु भएको छ। एकदम नयाँ चिज मेरो भ्लगमा एकदम नयाँ चिज आउने भयो। अब चाहिँ हामी चाहिँ जन्ती आउन ढिलो भयो, लास्ट ढिलो गरिराख्नु भएको छ। अनि अगाडि सबु आएको, सबुको पूजा पनि सकिएको छैन। हामी चाहिँ लास्टै भोक लागेर खाना खान लागिसक्यौँ, तिनजना खाना खान लागिसक्यौँ। अब हामी खानासाना खान्छौँ, अनि त्यसपछि जन्ती आएपछि गएर देखाउँला है त।
आज हामी मेकअप गरेर अर्कै देखियो हामीलाई।
के अरे?
आज हामी मेकअप गरेर अर्कै देखियो हामीलाई के।
अर्कै होइन, राम्रो देखाएको छौँ नि, राम्रै भन्नु पऱ्यो कि अरे, राम्रो देखाएको छौँ हामी। ल ल पछि जोडौँ है त। हामी चाहिँ खानासाना खाइसकेर आइसक्यौँ, तर जन्ती आइपुग्नु भएको छैन अझै। बेहुली पनि कता गइन्, आफ्नो काम भ्याएर गइसकिन्।
कति बजिसक्यो, कति बेलासम्म बिहे हो?
रात पर्छ कि आज त, कति 1 बजिसक्यो, एक सवा एक भइसक्यो, तर पनि जन्ती आइपुग्नु भएको छैन। जन्तीको पर्खाइमा बसिरहेछौँ हामी चाहिँ। त्यही हो, अब खानासाना खाइहाल्यो, अब निद्रा लाग्न लाग्यो खाना खाएर त मलाई त। अब कति राम्रो आए दुईटी टक टक रेड कार्पेटमा हिँड्दै, आज त हामी पनि रेड कार्पेटमा हिँड्यो कि। यो चाहिँ पछाडिको डेकोरेसन्स, त्यो भित्र चाहिँ हलमा चाहिँ बिहे छ, उता पार्टी मण्डप चाहिँ उता साइडमा छ। अब एकछिनमा जन्ती आइपुग्नुहुन्छ होला, त्यसपछिको क्लिप राखौँला। यहाँ चाहिँ खानपिनको कार्यक्रम चलिरहेछ। अहिले यता चाहिँ बेहुलीको सुट भइरहेछ। त्यहाँ छिन् सबु, फोटोसुट भइरह, क्यामेराम्यान यता हुनुहुन्छ। अब जन्ती आउनुभन्दा पहिले भ्याउने फोटोसुट भनेर। ल दिदी, बेहुलीकी बहिनी, अस्ति मलाई एकजनाले कमेन्ट गर्नुभएको थियो सबुको बहिनी कति राम्री हो भनेर। साँच्चै हो, म तिमीलाई देखाइदिएँ।
बाट बेहुली बेहुली भन्दा भन्दा फाइनली बेहुलीसँग बस्ने मौका जुर्यो है हाम्रो चाहिँ। बेहुली आज साह्रै बिजी छिन्, फोटो खिचेर छ हामी एकैछिन है।
हेलो।
तर आज भ्लग हेरेर यस्तो भ्लग सुरुमा हेर्ने मान्छे सबु हुन् जस्तो त लाग्दैन होला कसैलाई पनि।
तर मै हो है।
तिमीले भनेको थियो नि अस्ति नै मलाई चिन्नुहुन्न होला म यस्तो छु भन्दै थियो नि, साँच्चीकै त्यस्तै। तर कस्तो नचिनिने कि अर्कै खालको राम्ररी भएछ आज। कङ्ग्रेचुलेसन्स माया। यसपछि अब कता बिजी भइन्छ के भइन्छ, भ्लग गर्न पाइन्छ कि पाइन्न नि, त्यस्तै त हो नि जन्ती आइस यताउति गर्दा गर्दा।
अर्की फेरि अर्की
सबुको यति नै हुनसक्छ लास्ट देखाउने, अलिअलि जगेको त देखाइन्छ नै भन्नाले बिजी भइन्छ नि त देखाउने कि आजको दिनको चाहिँ के लाइक बिजी भइन्छ यताउति भइन्छ, त्यही भएर देखाउने हुन्छ भने ल सबु चाहिँ यति हुन् आजको लागि।
अब चाहिँ जन्ती आएपछि चाहिँ बिजी भइन्छ नि त।
मेबी है मेबी खेन
बेहुली।
त्यो आइपुग्नु भयो, त्यो पारी बेहुलाहरू अड्डिनु भएको छ। हामी सबैजना चाहिँ यहाँ स्वागत गर्न बसेछौँ। सबैजना यहाँ चाहिँ त्यहाँ के के एउटा के के रसम गर्दै हुनुहुन्छ। अनि त्यहाँ पारी हुनुहुन्छ हाम्रो भिनाहरू, भिनाजु आउँदै हुनुहुन्छ। ल नमस्ते नमस्ते। ल
एकजना साथीले लिइदिनु पर्यो त्यो। ल ताली बजाउनुहोस् है सबैले।
कान्छी सबुको भर्खरै स्वयंवर सकेर आइपुग्ने नै सबु चाहिँ कस्तो फिल भइरहेको थियो, पुरा डरले के यस्तो के मालालाई यस्तो काम के आत्तिएर के थोरै लाज लागेको थियो होला, थोरै डर लागेको थियो होला, अनि यस्तो यस्तो कामिरहेको के सबु त पुरै ऊ के यसरी यस्तो के यसरी माला यस्तो गरेर भइरहेको क्या हात यसरी अझै कामिरहेको छु अझै आउँ के अझै हात केही छैन।
दादाको पनि हात कामिरहेको थियो। अरूमा देखेन, त्यसको अगाडि क्यामेराम्यान सेकेको थियो, के चेन लगाइदिनु बेला के यस्तो हात कामिरहेको थियो। अहिले आँसु पुस्छ।
ओए अहिले नै आँसु पुस्ने रुमाल आइसक्यो सबुको लागि।
हँस्न गाह्रो छ क्या।
हाम्रो सबु हेर न, अझ हेर न एकचोटि, अनि हेर न लाजमानी गरे फेरि के वान्स मोर के वान्स मोर।
हड्डीवाला मासु।
आज एकादशी मानेन यिनीहरूले।
ए आज त एकादशी हो त।
एक्सपिरियन्स मान्छेलाई छेउमा राखेको छ। अहिले के गर्न नमिल्ने, अहिले के गर्न नमिल्ने।
सबुले पनि सबुले पनि
हड्डी खाइदिउँ कि मासु? मासु
खुर्सानी छ भने खुर्सानी।
तिमीलाई साग मन पर्दैन, साग खुवाइदियो। मासु नै खान्छु भन्ने सोच्नु होला।
यो चाहिँ यहाँ टिकटक बनाएको गरेर खाम, टिकटक बनाएर बसिरहेको थियौँ।
कति
पारीबाटका ती जन्तीबाट आएका मान्छेले सबुका आफ्ना मान्छेले हेरेको हेरेको गर्नुभयो, त्यही भएर हामी टिकटक बनाएनौँ।
कति गयो देखाएको छु।
अरूले तपाईँ भन्नु आफूलाई म पाएँ अल्छी लाग्यो। बेहुली त्यहाँ कपडा फेर्न गएको छ, कपडा फेर्नुपर्छ नि त। अनि त्यसपछि हामीलाई चाहिँ अल्छी लागेर बसेर टिकटक बनाउन लाग्छौँ। टिकटक हो के हो फेरि नमस्ते।
कहिले किन गराएन
अब आजको हामी बिहे सकेर बेहुलीसँग जाने हो लोकान्ती, अनि त्यसपछि भोलि रिसेप्सनमा बाट फर्किने हो, अनि घर जाने हो। त्यसपछि हामी टिकटक बनाउँछौँ। त्यहाँ पारी पारीको वरिपरिको सिनारीहरू देखाउँछु है म। यस्तो घुरी घुरी हेरेर छन् हामीलाई।
पृथिवी मभितो मयूखै स्वाहा ओम गणपतये नमः। फेरि भयो तिनवटा, एउटै रेखामा हो, तिनवटा बनाउनु। यो कुन
पोल्ट्री
ल
नानी त्यो ताउलो सिधा हार्नु पर्यो हेर्नु।
ल भयो, अब त्यो राखिदिउँ उता, यो कटौरा सहित हटाइदिउँ त।
ओइ पैसा मागेनौ, यतिकै फेरिमा खाइदिया जुठो भने पैसा। ओइ हेप्पी है।
त्यहाँबाट। प्र्याक्टिस कति छ है, हातबाट होइन कि?
बोल्नु न।
ल 50 हो।
50,000।
होइन, इन्जिनियर भिनाजुका आफन्ती त म्याथमा ट्यालेन्टै हुनुपर्ने त हौ। 50 र थाउजन्ड नै 50,000 हुन्छ।
स्वाहा। ओम।
सेम टु सेम भएन नि त दिदी, 40,000 गर्नु न।
नै 50,000 नदिएसम्म हामीले जुत्ता दिँदैन।
2-2 हजार, 2-2 हजार।
दुई दुई एउटा जुत्तालाई 2-2 हजार भएपछि 40,000 हुन्छ।
4,000।
कति हजुर कति दिसिन्छ भन्छु नि त, कति दिसिन्छ?
म त 4,000 दिन्छु।
ए 4,000। अँ हामी त जुत्ता नदिने त्यसो भए।
एउटा रोटीको ठुन्का सुँडेर
5 करोड दिसिन्छ? खै पहिला पैसा दिस्यो अनि हामी जुत्ता दिने।
पार्टी बेर आउनु।
ओए पार्टी बेर आउँछु अरे म। कति बाँकी हो सबुके भान्जी। त्यता कुनामा चाहिँ बेहुला बेहुली सालीलाई फकाउन गएछन्, पैसा थोरै बनाउनु थोरै भनेर।
यत्रो निकालेपछि त किन स्क्यान चाहियो त? अब स्क्यानमा त घर त एउटा जिरो तलमाथि भयो भने
मिस्टेक हुन्छ।
मिस्टेक हुन्छ। अनि गइसक्यो कि
जनै पनि टिका लगाउँदा माग्ने नि त तपाईँलाई।
हेर त आइसकेको छ।
छैन, त्यस्तो बढी लिने नि भन्छ।
ल त्यसो भए तिमीले भने यति त्यहाँभन्दा कम रहेछ भने फेरि यति थपिदिन्छ।
के गर?
25 जति होला, 25।
तिमीले भने भन्दा कम रहेछ भने फेरि यति थपिदिन्छु।
यो 25 है भिडियो प्रुफ छ।
जुत्ता ल्याऊ अब।
ल गर्न, पहिला गर्न, पहिला गर्न,
पहिला गर्न।
ल यो पैसा कति पनि चाहिँदैन भेना मेरो दिदी।
ल गर्न गर्न, सुनि सुनि गर्न।
त्यति पैसाले के लिने?
ठुक्लाएर गर न, ठुक्लाएर गर, टाँसिएन।
त्यति म लास्टमा भन्छु भन न।
यो के अरे भिनाजुलाई विश्वास नभए जस्तो हुन्छ, यो गर्नुहुन्न साल चाहिँ।
17, 18, 19, 22।
अनि गएन भन्दा कम भयो भन्दा त भेनाजुले सालै ठगाएको हुन्छ नि त।
यो पैसा धेरै धेरै सालीको सम्बन्ध नराम्रो हुन्छ। मैले दिएको के अहिले 6वटा साली थियो, अहिले एउटा साली फोन हान्दैन। पैसा लिन 6वटा साली थिए, आफ्नो साली एउटा नै होइन अहिले खोल्ने आउँदैन।
पुरै पैसा छ।
पैसा
20,000।
गइन्छ त भएन।
ल जुत्ता देऊ, जुत्ता लगाइदिनु पर्छ।
भान्जीले हतार परिरहेको छ।
ल गएर लाउँदै रहेछ ल है
भिडियो बनाऊ, मोजा लाउनु पर्यो।
ए मोजा मोजा लुकाएको पनि चाहियो। राम्रो देखिएको।
After few hours.
हामी चाहिँ अब आइसक्यौँ सबुको घरमा, I mean भिनाजुको घरमा। उताबाट सबुलाई बिदा गरेपछि हामी चाहिँ लुकन्ती आएको तिनजनै साथीहरू सबुसँग। राति कति बजिसक्यो, 10 बज्न लागिसक्यो। अनि एकदम थकाइ पनि लागेछ। अब त्यही भएर आज भ्लग यहीँ एन्ड गर्छौँ। अब भोलि चाहिँ रिसेप्सन हो, टाइम भयो भने रिसेप्सनको बेलाको भिडियोहरू खिचेर हाल्छु। एकदम थकाइ लाग्छ, बोल्न पनि मन लागिरहेको छैन, बोल्न पनि सकिरहेको छैन। यो केही यहाँको सिनेरीहरू केही देखाउने हुन्न, भोलि देखाउँछु भोलिकोमा। आजको लागि यति नै, bye bye, thanks for watching.